टोके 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 कमिलाले टोके, कमिला छ त्यहाँ
हातमा जबर भन्छ
छ। राम त डराउँदो रहेछ, हेर्नु नसक्नु।
सिक सिक।
अहिले खान सक्दैन नि। माम्रा माम्रा हो के?
समात्नु पर्छ त्यो नि एउटा दुइटा। हट भएर पट भएर पुरा खनेर सर्लक्क लाएर खर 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 गरेर यस्तो पहिरो भएछ। ठुलो छ कि सानो छ?
झन् यो जुत्तामा नछिर्दो रहेछ है।
खै कहाँ?
यो एउटा, उयो एउटा,
ए के दुइटा रहेछ। गाइस गङ्गटो यसरी समात्नुपर्छ, तर यो त सानोले त केही पनि च्याप्दैन।
उयो एउटा।
उता फाल्दैन, पानीमा स्विमिङ खेल्छ।
होइन समात्ने नि यसलाई।
लाने
अँ
किन लाने यस्तो बच्चा
खानुहुन्छ नि।
हाल न झोलामा, कस्तो मिठो हुन्छ। अब
हेरेर यो त
ल क्या मिठो हुन्छ भन्छ,
मेरो यहाँ झोला चाहिँ निकाल त, निकाल न सन्दीप, निकाल न सन्दीप, उयो गोजीमा।
फालिदिनु। यो त अर्कोचोटि आउँदा ठुलो हुन्छ यत्रो सानो त के खानु।
ल गाइस कस्तो मिठो हुन्छ, ठुलो पनि हुन्छ त्यो उतातिर।
ठुलो भेटाउँछ नि अब।
पुरा हामी त्यो के अरे खन्ने कुरा लिएर आएर माछा नि मार्थ्यौँ नि क्या त पहिला। पानी नै अलिकति हाल्दा
ल ए त्यत्रो सानो सानो त
यहाँनिर जाउँ,
पल्टाएको भेट्ने भने यहाँ कस्तो अचम्म लाग्ने क्या मलाई त।
यो लगेर के गर्ने, पाल्ने?
त्यहाँ त छैन। आमा भुट्ने कस्तो खतरा हुन्छ फ्राई गरेर सधैँ। ए युराईहरूलाई लैदिनु पऱ्यो, युराईहरू क्र्याब खाने भन्दै थियो,
धेरै स्मल छ नि।
केही हुँदैन, यत्रो ठुल्ठुलो पनि पाउँछ।
के खान्छ भने घरमा त
हेर माछा यत्रो देखेनौ यहाँ। ऊ यहाँ माथि गयो, माथि गयो, पतितिर खाँदो कहाँ गयो? हो त्यो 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 कहाँ गयो? दुईवटा तिनवटा उ त्यो माछा कि भ्यागुतोको बच्चा हो यो, जहिले झुकिन्छ हेर त।
कालो मैले देखाएको छु नि माछा त
ऊ यो भ्यागुतोको बच्चा कि माछा हो यो? ऊ यो चाहिँ
भ्याएको त हो।
खै
भ्यागुतोको बच्चा हो त्यो,
ए माछा जस्तो देखाएन। ए होइन भ्याएको त हो।
माछा हो त्यो त,
भ्यागुतोको बच्चा के पाएकै हो क्या। के सन्दीप यो कत्रो ठुलो हेर हुन्छ हेर, यो चेपो गाडा पनि देख्यौ हेर,
त्यही त कत्रो ठुलो
टाउको ठुलो भएर खानु
यो पाएको बच्चा हो क्या यो।
है, देखाउनु त। है यो त माछै हो नि।
होइन।
माछा होइन, गिल त छैन। ल गाइस मेरो लाली गुराँस टिपेँ मैले, एउटा मात्रै लाली गुराँस। ऊ यतापट्टि खोजौँ न त एकछिन तलपट्टि, ठुलो गङ्गटो पाउँछ कि? म झरौँ तल, के फर्किनु बल्ल बल्ल आएको बेलामा फेरि कति वर्षमा आइन्छ ठेगान हुँदैन होइन। फेरि टाइप फेरि कति धेरै छ फेरि हामीसँग, फेरि आज एक दिन मात्रै फेरि फर्किनुपर्छ। अनि के गर्नु त, यस्तै छ त जिन्दगी। यसलाई चाहिँ यहाँ राखौँ मेरो लाली गुराँसलाई। बाटो छ त, म आइसकेँ। बाटो त आफै बनाउने हो नि। अनि गाइस
ढुङ्गातिर टेकेर बस्यो भने जिरो आउँदैन थियो। ढुङ्गा झर्ला है त अलिकति।
छैन यहाँ झर्दैन, ठिक यस्तरी झिक्ने। यहाँ आयो गङ्गटो सानो क्या, अब कस्तो माया लाग्छ यार, के गर्ने होला यसलाई त। गाइस अब हाम्रो चाहिँ क्र्याब हन्टिङ पनि सकिसकेको छ। जुगा चाहिँ छ कि छैन? जुगाले टोक्यो भन्दा पनि यो चाहिँ टोकिसकेपछि चिलाउनु चाहिँ लास्टै रिटेल लाग्छ क्या।
टोक्ने बित्तिकै निकाल्नुपर्छ अनि चिलाउँदैन।
ल गाइस हामीले चाहिँ 1 किलो जति समातेको छौँ क्र्याब भनेर फुर्ती लाउनु भएन होइन। ल फुल, ल यो फुल पनि समात न, तिमीले सिद्धायो कापल? ल त्यति भए पनि देखाउनु पर्छ मान्छेहरूलाई।
तर्नु न तर्नु।
त्यहाँ हेरे, त्यहाँ क्र्याब हेऱ्यो नि, त्यहाँ कति धेरैवटा समात्नु त 50वटा जति समाते होइन, सबै आधा आधा पाउ एक एक पाउको भइदियो टन्नै हुन्थ्यो। ल यस्तो छ हाम्रो चलन। ल 10:30 भयो गाइस, अब जाने खाना खाने हो नहेर्नु होला। भयो भयोस् बाँचोस् क्र्याब पनि होइन, ए भयो भयोस् यहाँ पनि बाँचोस्
त्यहाँ हुँदैन।
हुँदैन।
चिसो अलिकति चिसो पानीले मात्र छोयो पनि तलको बाटो मतलब
माथिकै बाटो जाने कि तलको बाटो जाने? यहीँबाट सिधा जानु मिल्छ नि, भर्खरको बाटो नचढिकन
हो मिल्छ भए जाउँ न त, जति कताबाट सजिलो हुन्छ।
त्यहीँ सिधा गएर सजिलो हुन्छ।
अनि त्यहाँ के अरे उयो पाउँछ काफल होइन त्यो के ऐसेलु,
के कापड पाउँदैन, अघिकै बाटो निस्किन्छ।
अघिको बाटो मतलब यति ऐसेलुवाला बाटो ल निस्किन्छ भए जाने, ऐसेलु टिप्ने अलिअलि ऐसेलु उयो तलबाट। ओके सन्दीपहरू सबजना पुरा जुगा हेरेर हिँडिरहेको होइन। त्यसलाई चाहिँ जे देखेर पनि डर लाग्दो रहेछ हौ, गाउँकै मान्छे भयो भने। यो चाहिँ कसको गोठ हो? यो गोठ रहेछ गाइस, यतातिर पानी रहेछ। यस्तो छ बाटो चाहिँ हालत यतातिर हाम्रो पुरा जङ्गली भइरहेको छ गाइस। होइन के रहेछ यही त हेर्ने
है
हुन्छ नि, किन नहुनु, हेर न एकछिन बसेर पुरा ठाडो भएर आउँछ। ल गाइस यस्तो छ हाम्रो यहाँको छ, यस्तै रहेछ।
है त्यसो म त
चस्मा चाहिँ कहाँ हाल्ने मैले फेरि,
अरू बेलामा के खान्छ यिनीहरू?
केही खाँदैन क्या, सुकेर बसिरहेको हुन्छ गर्मी महिनामा त। अनि पानी परेपछि बल्ल जिउँदो हुने हो क्या यिनीहरू,
कुत्ते उल्लू के पट्टे।
वर्षौँ वर्षौँसम्म पनि नखाइकन बाँच्छ क्या जुगा भन्ने कुराहरू। कोठ खाँदा त्यस्तो छ गाइस, पुरा भत्किसक्यो। यतापट्टि भित्र के रहेछ हेरौँ है, ल के छ भित्र,
जुगा जुगा टोक्नु लागेको त्यो अट्याक हान्नुलाई
पुरा तर्साइदियो तिमीले।
है।
ल गाइस अब चाहिँ हामी यहाँबाट फर्क्यौँ। अघि नै चाहिँ ऊ माथि यहाँबाट आएको, यहाँबाट यस्तरी अहिले चाहिँ हामी तलको बाटोबाट फर्किँदै। पहिला जस्तो रमाइलो चाहिँ भएन, काफल पनि नपाक्यो।
ल गाइस, अचार चाहिँ मैले बनाएको।
उतापट्टि जङ्गलमा पनि त्यस्तै होला काफल फेरि
भाउजू चाहिँ यहाँ मासु र ढिँडो रेडी गर्दै हुनुहुन्छ, पस्किँदै हुनुहुन्छ। अब हामी ढिँडो र मासु खान्छौँ।
सर्लक्क लाएर खर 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 गरेर यस्तो पहिरो भएछ। ल भाउजू तपाईँ पनि हालेर खाएर सेलाउँदैछ क्या।
के टिकटकमा जस्तो गरेर खाना लाग्यो क्या, घाँटीमा अड्क्यो नि फेरि।
गाइस
खाना खाइसक्यो नि?
देब्रे हात लेखिरहेको छ हेर नि त्यसमा, मेरो राइटै देखिरहेको मलाई देब्रे हातले
अँ खाइसक्यो मैले। दाहिनेलाई देब्रे देखाएँ क्या,
सेल्फीबाट खिचाएर क्या
मानौँ न होला
छन्द चाहेको गर्नु
जुत्ता ल्याएन
मलाई
जाँचेको तयार अचार तयार नसक
हाम्रो भाउजू गाई त्यस्तो मिठो बनाउनु भएको, हामी चाहिँ खाँदै
काफल वाल्नु नि
कताबाट जेठको हातले खाएको जस्तो हुन्छ भने है।
काफल नै हाल्नुपर्ने नि भर्खर अचारमा काफल पनि हाल्नुपर्ने।
अगाडि क्यामेरा छ
परेन
दिइहाल्छ।
खानी हालेछ दुईजनाले पनि जेठको हातले खान्छ। जेठको हातले
त्यो भिडियो हेर्ने बेलामा फेरि सुटो हुन आउँछ होला नि।
त्यसलाई सुल्टो बनाइहाल्छु नि म, एडिट गरेर क्लिप गरेपछि सुल्टो भइहाल्छ नि।
जान्दै चाहिँ नहुने जानु लागेको मेरो
के खानु भयो त पर्दैन भयो
छोल
भएर मैले खाइसकेँ भने बाहरू खाइ खाएँ।
बाटो थियो सबै आयो राम्रो छ उतातिर। अहिले खान सक्दैन नि।
धेरै
माम्रा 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 हो के बापरे।
पुग्यो पुग्यो भिडियो खानु भयो आज।
यो थोरो बाबुलाई पनि राख्नु है।
ल खाना पनि खानुपर्छ।
हजुर
हजुर तल
अनि सुशीला त यहाँ
सुशीला खाइसियो भात बासी भात ल्याएर खाएको हो कि बुहारी चाहिँदा पकाएन अरे।
खाना त बिहानै पसालेको थियो रामले सिटी लगाएर
त्यसले पकाए पनि फेरि अर्को भात यो भात खाँदैन नि त्यसले।
कसले यो सुजिलाले भयो हो मिठो।
नानीले
यहाँको मकैको पिठो जस्तो सेतो हुन्छ हेर।
मान्छेले लिनै पाउँदैन धेरै, त्यो छोएपछि घाँटीमै जान्छ।
मेरो बुढीले खान्छ ढिँडो मस्तले, यस्तो मजाले खान्छ कि सुरुमा फर्स्ट टाइम घर आउने बेलामा के खाने भनेको मैले ढिँडो खाने भनेको ढिँडो बनाएर खुवाएको मैले सुरुको दिन मस्तले खान्छ त्यसले त। खानु नि आउने हामी चाहिँ रहर पनि तर चपाएर खाने क्या ढिँडो।
आऊ धेर खाना।
शरीरमा कम खाइदियो है।
टेस्ट चाहिँ मिठो लाग्ने, खानु चाहिँ नआउने।
हामीलाई क्या
ल गाइस, यतातिर चाहिँ यस्तो छ गाउँतिरको लाइफ। यहाँभित्र चाहिँ बाख्रा कराइरह, यतातिर चाहिँ को को छ नि त। तिम्रो नाम भनिदेऊ त, भन न। कस्तो लजाउँछ भाइ, बोल्दै बोल्दैन। सन्दीप भाइ चाहिँ पुरा खनेर बसिरहेको रहेछ। ढिँडो खाएर पेटै टसमटस भयो। फुल कस्तो राम्रो राम्रो फुल नि फेरि। यहाँ चाहिँ अब खुर्सानी रोप्ने हो हामी। खुर्सानीको बेर्ना चाहिँ यता छ। खुर्सानीको बेर्ना अकबरे खुर्सानी गाइस। यतापट्टि अर्को नर्मल खुर्सानी।
खाने।
के ए बाबरी गनायो आमा, कस्तो बास्ना आउँछ।
बाबरी फुलको बासना सुन मेरो निर्माया।
लाग्यो होइन, पेट मात्रै अहिले पुटुस्सो होला। पुरा चस्मा लाएर आमा पुरा हिरो भएर होइन, चस्मा लाएर हट भएर पट भएर पुरा खनेर। म चाहिँ फेरि पुरा सुपर फास्ट होला,
फेरि आउँछ अर्को।
पुरा म चाहिँ फेरि ब्याग स्याग बोकेर होइन। ल आलु फलेर रहेछ त्यहाँ, ल हेर न, त्यो सानो बोटो नि आलु फलिसकेको रहेछ यार।
म एउटा
हो
तिमी पनि आउँछ अब। हाई भन, हाई भन, हाई भन नभन्ने
अघि मैले त्यहाँ स्पाइडर देखेँ।
हो र। टोक्यो तिमीलाई?
टोकेन।
स्पाइडरले टोक्यो भने फेरि स्पाइडर म्यान हुन्छ नि फेरि।
हुँदैन म त स्पाइडर।
हुन्छ।
तपाईँ नै हुन्छ।
म त स्पाइडरम्यान है।
कोही चस्मा लगाएर कोही ब्याग बोकेर होइन खन्ने मान्छे।
ए ए ए त्यो नगर।
मेरो पछि पछि आएर
को हो? ए
म यहाँ बस्छु। घम कि घम फास्ट खाने त।
यो कुरा पनि सबै खन्ने हो त्यो भित्तासम्म।
यसरी बिस्तारै खन्नुपर्ने रहेछ। हामी चाहिँ एकैचोटि खनेर पुरा थक्का लाएर के गरेर हानिदियो क्या हो? खोइ कहाँ छ खोइ? यसको भिडियो बनाएर म पुलिसलाई दिन्छु अब।
पुलिसलाई फोन गर्नु।
किन हाने, किन हान्यो मेरो भाइलाई भन त। अब पुलिसले जेलमा लगेर थुन्छ अब।
छिटो पुलिस पुलिस ढुङ्गा।
ए ढुङ्गाले हान्यो भनेदेखि त आर्मी नै आउँछ फेरि। हो नि, ढुङ्गा हान्यो भने त आर्मी आउँछ गोली बोकेर।
तर
ल ल आमा, त्यस्तो लट्ठीले हान्यो भनेदेखि फेरि अर्को के आउँछ अरे, एपिएफ आउँछ, एपिएफ।
कमी आइसक्यो तपाईँले गर्दा।
ए हो ल, कसले कल्दाले, कसले कल्दा कमिला आएकोले आमा? ला कमिला के बनाउनु ल, रोटी किमा?
केमा
ए ल कमिला, कमिला मोले ल के लिएर आउँछु कमिला?
फेरि लिएर आउँछु म फेरि। होइन
ल यो आलु लिएर जाऊ न, त्यहाँको दिन त्यसरी फेरि उम्रिन्छ हो त्यो।
हेर
त्यस्तो छैन आलु त सक्यो होइन। टोक्यो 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 कमिला आलु टोक्यो, कमिला छ त्यहाँ।
हेलो गाइज, ल हामी जङ्गलमा गएर आयौँ। त्यसपछि ढिँडो पनि खायौँ गाइज। त्यसपछि बारीमा अलिअलि यसो खनखान पनि गऱ्यो, दाइले खन्नु भएको रहेछ। त्यसपछि हेल्प गऱ्यो गाइज। यसपछि अब हामी जान लागेको चाहिँ कहाँ भन्दाखेरि खेतमा जान लाग्यो। त्यो काउलीहरू रोपेछ अरे। यतापट्टि चाहिँ यो गाउँभरिको सबै मान्छेहरू चाहिँ नगदी बाली लाउँछन्, तरकारीहरू खेती गर्छन् नि, आलुहरू रोपिरहेको, काउलीहरू रोपिरहेको छ गाइज। अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद छ गाइज। यसरी नै साथ दिनु होला। अब यसपछि चाहिँ हामी यहाँको यो खेत हेरिसकेपछि चाहिँ हामी त्यसपछि मन्दिर जान्छौँ गाइज। अनि त्यसपछि जानु चाहिँ अब अर्को जङ्गलमा काफल खोज्न जाने भन्ने प्लान भएको थियो, तर प्लान चाहिँ जान चाहिँ मन लागेको छैन मलाई चाहिँ। त्यहाँ पनि काँचै काफल हुन्छ होला, त्यतिकै टाइमलस मात्रै हुन्छ। अब यहाँबाट घुमेर अनि मन्दिर जान्छौँ। बज्रबाराही, यहाँको बज्रबाराही चाहिँ सबभन्दा फर्स्टवाला बज्रबाराही हो है, मेन आफै उत्पत्ति भएको बज्रबाराही हो गाइज होइन। भन्दै नयाँहरूले चाहिँ सब्सक्राइब गर्न नबिर्सनु होला गाइज। सबैजनालाई धेरै धेरै माया छ, यसरी नै माया दिनु होला। मेरो भिडियोमा केही कमी कमजोरीहरू छन् भनेदेखि चाहिँ तपाईँहरूले के गर्नु पऱ्यो भन्दाखेरि कमेन्ट गर्नु पऱ्यो गाइज। राम्रो लाग्यो भनेदेखि चाहिँ यो मेरो भिडियो सबैको माझमा पुऱ्याइदिनु होला, सेयर पनि गरिदिनु होला गाइज, अनि सब्सक्राइब।
यहीँ झर्ने हो।
यहाँको खोलामा चाहिँ छेपारो पाउँथ्यो नि पहिला, पानी मुनि याद गरेको छु नि।
पा पाउँछ पा
होइन, यहाँ पानी मुनि छेपारो जस्तै नै हुन्छ क्या, यत्रो यत्रो लामो त्यो टोक्छ भन्थ्यो नि।
गोही जस्तो
निकाल्नु थियो।
यहाँबाट फेरि जङ्गल जाने हो नि त। हेर न यहाँ बार ढोकाको। पहिला त्यो के अरे उमान त्यस्तै हुन्थ्यो नि गोठतिर पनि के त होइन। ल गाइज, यो चाहिँ अनि हाम्रो काउली गाइज, काउली फलिरह, हाम्रो राम भाइको मेहनत यस्तो छ गाइज। पुरा सिँचाइ खोला खोलाबाट कुलो बनाएर आएको पानी। कहिले रोपेर यो खुर्सानी?
भयो 10-15 दिन।
ए यो पनि अकबरे नै त नि होइन? होइन, यो क्याप्सिकम हो यो। यो क्याप्सिकम पनि टन्नै राम्रो रोप्नुपर्छ।
पानी कहाँ ल्याएर
ओके,
बाहिर झरीले अलिक सिधाइदिने भएर तराईमा बचाउनु पर्ने।
हजुर
यस्तो मेसिन सेसिन चोर्दैन, गायब हुन्छ यतातिर त।
चोर्नेहरूले त चोर्छ होला, के गर्नु, काउली लाने होला नि त काट्नु।
खै कसरी चाहिँ लाने हो यार, लानु त कसरी लाने?
काट्ने भनेको काट्ने दिन भइसक्यो,
काट्ने हो यो काउली अब?
भोलितिर काट्नु पर्ने।
ओके, अझै ठुलो हुन्छ नि हुन त।
काट्नु भएपछि
रातो भएर आइसक्यो, कलरै उड्नु आइसक्यो।
अँ पहेँलो भयो है। यस्तो खतरा काउली यार,
यसमा उयो डिएपी र युरिया यो दाम दाम भएको, अनि कुखुराको र लोकल।
बाख्रा गाईको त्यस्तो मलाई।
सब्जी है पातहरू हेर्नु
अँ
अब यो बिग्रेको, यो माथि माथिको औषध राखिदिएको मैले काठमाडौँबाट आएर बिग्रेको
औषधिले गरेर चाहिँ
पानी नपुगिरहेको औषध हालिदिएको, उता काँक्रो पनि छ।
त्यही भएर त्यस्तो गर्नु हुँदैन, औषधि हाल्नु हुँदैन। यो काउलीको पातहरूको त गुन्द्रुक बनाउनु पर्छ, तर खोकी लाग्छ, चिसो लाग्छ, तर मिठो चाहिँ खतरा मिठो हुन्छ क्या।
बाख्राले एउटै राख्दैन।
हो राख्ने यहीँ ल्याएर
होइन, उतै लिएर जान्छन्। पातै पुरा पट्याक पट्याक भएको नि यहाँ। बजार हो गाइस, बजार
त्यो व्यापार भएन अनि के हाई हाई गरेर त
भएन पुरा दोस्तीहरू हो। 6 नम्बर वडा कार्यालय गाइस, पानी पर्यो।
यता आयो त काका
अँ त्यही त पानी पर्यो नि।
छाता ल्याउनु भएन अनि
अँ लगाइ यतापट्टि चाहिँ सबै यो चाहिँ के को बोट हो? नासपातीको बोट हो? नासपाती कि स्याउको बोट थियो? सब नासपातीको बोटहरू चाहिँ
एउटा गीत त बनाउनु दिन्छ है, गीत एउटा बनाउनु दिन्छ।
छिर्न नि दिन्छ। लगाइ बज्रबाराहीको चौरा होइन, उता जानु, उता पानी पऱ्यो। त्यो मान्छेहरू पनि धेरै रहेछ त्यहाँ, पिकनिक आउनेहरू होला। हो रहेछ भाइ, 2 इन्च रहेछ भाइ, सेम रहेछ भाइ। ल ट्याक्क लगाएर आइपुग्यो भाइ।
हो सेम छ, होइन सेम छ मान्छे अनुहार पनि। फनक्क घुमाउँदा, फनक्क घुमाउने त पुरा बिस्तारै घुमाइदिएर।
कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, ट्याङ ट्याङ ठिस लगाइछ। लगाइछ। अब हामी तल ओर्लिँदै उ त्यो ठ्याक्कै सिधा अगाडिपट्टि चाहिँ मन्दिर छ हाम्रो, बज्रबाराही माको मन्दिर है त गाइस।
अँ कसरी जब कोही बात बिगड जाए। ल गाइस, तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्दैछ गाइस अन्तिममा हेरिदिनु होला, सबैले माया गरिदिनु होला। सब्सक्राइब नगर्नु भएकोले चाहिँ सब्सक्राइब गरिदिनु होला गाइस, लाइक पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला त्यो गाइस भन्दै भिडियो कन्टिन्यू गाइस। भिडियो अझै लामो हुनेवाला छ, पार्ट पार्टमा आउँछ है, पार्ट पार्टमा सबै हेरिदिनु होला। त्यही भएर चाहिँ अर्को पार्ट छुट्ला भनेर चाहिँ सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। अर्को पार्ट आउनु साथै तपाईँहरूलाई के आउँछ, नोटिफिकेसन आउँछ, ट्याङ्गे लगाएर बजेर होइन। त्यहाँ पुरा काट्दो रहेछ गाइस।